नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भएँ। आज अलिकति ढिला रहेँ र पनि उपस्थित भएको छु। बिहान पनि अलिक ढिला भएको थिएँ। मार्केटको अपडेट सुरुवात गर्नेछौँ हामीले समरीबाट र त्योभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई हाम्रो जानकारीहरू मन परिरहेको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्ने अनुरोध पनि गर्छु। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक पनि गरिदिनु भए हामीलाई अवसर प्राप्त हुनेछ। हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने हाम्रो स्टक आइडियाज भन्ने हाम्रो ग्रुप छ। यो पेड ग्रुप हो, गाइडेन्स प्रोभाइड गर्छौँ। त्यो ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले हाम्रो फेसबुक स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ, यसमा रिक्वेस्ट पठाएर अथवा नपठाइकन पनि म्यासेज इनबक्समा चाहिँ तपाईँले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछौँ र चित्त बुझ्यो तपाईँलाई भने तपाईँ हाम्रो ग्रुपमा जोइन हुन सक्नुहुन्छ। र यो फेसबुकको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले राखिदिएको छु। यति जानकारी जोडेँ, अब सुरु गरौँ मार्केटको अपडेट। मार्केटको अपडेट सुरु गर्नुभन्दा अगाडि हामीले चाहिँ हिजो हाम्रो निष्कर्ष के थियो भन्नेबाट सुरुवात गर्नेछौँ, त्यसपछि अपडेटतर्फ लागौँला है त। त्यसले हामीलाई थप निष्कर्षमा पुग्न सजिलो हुन्छ। हामीले हिजो भनेका थियौँ सपोर्टको नजिक बजार आइपुग्यो र बजारमा टप ब्रोकरबाट खरिद चाप बढी देखिएको छ भन्ने निष्कर्ष भन्ने कुरा थियो हिजोको भिडियोमा र कन्क्लुजन पनि हामीले दिएका थियौँ। र बिहानको भिडियोमा सेवन अध्यक्षको समस्या टुङ्गिने सम्भावनाको कुरा गरेका थियौँ र यो टुङ्गिएको छ। अहिले हामी यसलाई जोड्नेछौँ। र अर्को चाहिँ कर्जाको माग बढ्दै गरेको सन्दर्भ पनि हामीले भिडियोमा बिहान जोडेका थियौँ। अब आजको मार्केट अपडेट सुरुवात गरौँ समरीबाट। आजको दिनमा बजारमा 15.83 अङ्कको बढोत्तरी भएको देख्नुहुन्छ। 0.59% हुन्छ। यदि पर्सेन्टमा लगेर हेर्छौँ भने 169वटा कम्पनीको मूल्य बढेको छ र 67वटा कम्पनीको मूल्य घट्यो र 9वटा कम्पनीको मूल्यमा परिवर्तन नभएको देखिन्छ। गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने केही कम्पनीहरूमा सर्किट लागेको छ, जस्तो तपाईँले एसएलबिएसएल हेर्न सक्नुहुन्छ, सामुदायिक लघुवित्तमा सर्किट लाग्यो। बेस्ट फाइनान्समा आज पनि अन्तिममा सर्किट लागेको छ। एसएमएचएलमा आज अन्तिम आवरमा सर्किट लागेको छ। सिओआरबिएल सर्किट छ। त्यसै गरी एसएमएफबिएसमा पनि आज सर्किट लागेको छ। त्यसै गरी अरू कम्पनीमा एसएपिडिबिएलमा सर्किट छ। बिएचडिसीमा 8% भन्दा बढीको बढोत्तरी रह्यो भने एनएलजीमा 7% भन्दा बढीको बढोत्तरी, टिएसएचएलमा 7% भन्दा बढीको बढोत्तरी रह्यो भने केआरबिएलमा पनि 5% भन्दा बढीको बढोत्तरी भएको देखिन्छ। त्यसै गरी लुजर्सको लिस्टमा चाहिँ एनजिपिएल, त्यसै गरी तपाईँको जेएफएल र एमबिजेसी रहेको देखिन्छ। 10%ले एनजिपिएल नेगेटिभ सर्किट लागेको छ। अरू लुजर्समा चाहिँ आज कम नै छन्। एसएचएलबी 2%ले घट्यो, सिवाइसिएल पनि 2%ले घटेको छ, तमोर 2%ले घट्यो। अरूमा चाहिँ त्यस्तो खासै के छैन। टर्नओभरको आधारमा एनजिपिएल, बिएफसी, एनएफएस, एनआरएन र हाथवे अग्रपङ्क्तिमा देखिए भने भोल्युमको आधारमा एनजिपिएल, हुर्जा, बिएफसी र आरएचपिएल अगाडि छन्। त्यसै गरी ट्रान्ज्याक्सनको आधारमा एनजिपिएल, बिएफसी, एचआरएल, एनएफएस र एनआरएनको आज ओभर मतलब बढी ट्रान्ज्याक्सन भएको देखिन्छ। 6 अर्ब 34 करोडभन्दा बढीको आज बजारमा टर्नओभर भएको छ र 65,824वटा टोटल ट्रान्ज्याक्सन भइरहँदा 309वटा स्क्रिप्टहरूको बजारमा कारोबार भयो। आज इन्डेक्सहरूमा सबै इन्डेक्समा हरियाली नै छ, तर त्यति राम्रो पर्सेन्टको आधारमा चाहिँ होइन, जे भए पनि सामान्य पर्सेन्टको आधारमा भनौँ। अब नेप्से 0.59%ले बढिरहँदा सेन्सिटिभ इन्डेक्स 0.39% र फ्लोट इन्डेक्स 0.51 र सेन्सिटिभ फ्लोट इन्डेक्समा 0.38%को बढोत्तरी देखिन्छ। त्यसै गरी सब इन्डेक्समा आज म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ रातो भयो, त्यसपछि तपाईँले म्युचुअल फन्डलाई रातो देख्नुहुन्छ। त्यो बाहेक सबै सब इन्डेक्सहरूमा हरियाली नै छाएको देखिन्छ है। अब ब्याङ्कबाट सुरु गरौँ। आज चारवटामा मात्रै करेक्सन छ। नबिल ब्याङ्क, एनआइसी एसिया, प्रभु र ग्लोबल आइएमई। प्रभु अब धेरै घट्नेमा आज नबिल परेको छ। यसको मूल्य चाहिँ तपाईँको बुक क्लोज मिति थियो, त्यो कारणले पनि आज यस्तो देखिएको हो। त्यसै गरी यता चारवटा कम्पनीको मूल्य भने परिवर्तन भए घटेको छ, सरी माफ गर्नुहोला, एउटा कम्पनीको भने आज मूल्य परिवर्तन भएन, हिमालयन ब्याङ्क, र 14वटाको चाहिँ आज मूल्य बढेको छ। बढी पर्सेन्टले बढ्ने कम्पनीहरू हुन्छ नि, पर्सेन्टको आधारमा एनएमबी 1%ले बढ्यो, 1%ले माछापुच्छ्रे ब्याङ्क पनि बढेको छ, 1%ले एलएसएल बढेको छ। त्यसै गरी अरूमा 1% भन्दा कम नै बढोत्तरी देखिन्छ। ब्याङ्किङ इन्डेक्सको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्समा आज तपाईँले हेर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्समा 1483मा एउटा रेसिस्टेन्स हो हैन, सामान्य अङ्कको बढोत्तरी देखिन्छ, एकदमै झिनो अङ्कको। र हामी एग्रेसिभ बाईको लागि यो लेभल भनौँ न 1483मा छ भनेपछि हामी 1498 करिब 1500 भन्दा माथि लाग्यो भने एग्रेसिभ बाईको लागि जान सक्छौँ। तत्काललाई हेर्दाखेरि बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलपट्टि छ, सपोर्ट यसको राम्रो हेर्नुहुन्छ भने अलिकति तल देखिन्छ है, यसको सपोर्ट यतातिर छ अलिक राम्रो, अब 1427तिर छ। अब के भने चाहिँ हामीले 1500लाई भोल्युमसहित तोड्यो भने पनि जान सकियो होइन, के भने चाहिँ तल्लो सपोर्टतिर आउँदाखेरि विचार गर्नुपर्ने हुन्छ। एमएसिडीमा स्टिल सेल सिग्नल छ, तर बिस्तारै किताहरू चाहिँ जोड्न सक्छौँ अब यो लेभलबाट, किनभने बजारले एज अ होलमा चाहिँ नेप्से इन्डेक्सले सपोर्टलाई थोरै रेस्पेक्ट गरेको छ, एग्रेसिभ त होइन तर केही किताहरू मजाले जोड्न मिल्छ है। त्यसै गरी आज सर्वाधिक बढ्ने सेक्टरहरू हेर्दाखेरि फाइनान्स सबैभन्दा बढी बढेको देखिन्छ र सबैभन्दा कम बढ्नेमा चाहिँ अथवा घट्ने दुईटा, सबैभन्दा कम बढ्ने मध्येको कम चाहिँ ट्रेडिङ छ। त्यसपछि हामी दोस्रो सेक्टर हेरौँ, विकास ब्याङ्कको कुरा छ। विकास ब्याङ्कमा आज 12वटा कम्पनीको मूल्य बढ्यो र 3वटा कम्पनीको मूल्यमा परिवर्तन भएन, 3वटा कम्पनीको मूल्य घट्यो र एउटा कम्पनीको मूल्यमा परिवर्तन भएन। 12वटा बढ्ने कम्पनीहरूमा पनि पर्सेन्टको आधारमा 2% जिआरडिबिएल बढेको छ। त्यसै गरी सर्किट लागेको छ सिओआरबिएलमा, अरूमा 5%ले केआरबिएल देखियो। एमडिबी 2%ले बढेको छ। सप्तकोशीमा पनि आज सर्किट देखियो। 2%ले सिन्धु बढेर 842 पुग्यो र साइनमा 1%को बढोत्तरी छ। परिवर्तन नहुनेमा चाहिँ एलबिबिएल छ। अब यहाँ कस्तो अचम्म छ भन्दाखेरि एकदम फन्डामेन्टल्ली कमजोर कम्पनीहरू 1000को पेरिफेरीमा पुगिसकेका छन्। विकास ब्याङ्कमा पनि राम्रो फन्डामेन्टल भएकाहरू 500 भन्दा तल छन् है। यो सबै डिमान्ड एन्ड सप्लाईको मात्रै काम भइरहेछ। ट्रेडर बाहेक अरूले चाहिँ खासै भनौँ न मार्केटमा मोमेन्टम नल्याएको देखिन्छ। आज एलबिबिएलको मूल्यमा परिवर्तन भएन। टेक्निकल्ली हेर्छौँ भने आज विकास ब्याङ्कको कुरा गर्दाखेरि विकास ब्याङ्क जे होस् मिडल ब्यान्डभन्दा तल अब यो सेक्टर झर्दैन भन्ने देखिएको छ, यो माथि माथिबाटै फर्किन थालेको कारणले। हिस्टोग्रामहरू पोजिटिभ एरियामै छन् तर अलिकति डिम छन्। एमएससीडीमा स्टिल सेल सिग्नल नै भ्यालिड छ हैन, तर पनि त्यति धेरै जाँदैन कि भन्ने सम्भावना प्रबल छ। सपोर्ट पनि नजिकै छ है, लगभग तपाईँको 5424को लेभलमा राम्रो सपोर्ट भएको कारणले कम्पनी हेरेर हामी इन्ट्री पनि लिन सक्छौँ। लो क्यापमा तपाईँले अब बढ्न बाँकी एकमात्र कम्पनी एमडिबी छ। लो क्यापमा धेरै नसोचिकन यतै हेर्दा हुन्छ भन्ने लाग्छ। अब बाँकी डिसिजन हजुरको हो। बढ्न बाँकी लो क्याप हेर्नुहुन्छ भने मैले एउटै देखेको छु, 662मा राम्रो सपोर्ट पनि छ भनेपछि अरूभन्दा यो बेटर होला हैन। त्यसै गरी अरू त हाई क्यापहरूमा बढ्न बाँकी लगभग सबै छन्। मुक्तिनाथ सस्तो नै छ, 399मा छ। मिड क्यापमा एसएडिबिएल, केएसबिबिएल लगायतका कम्पनीहरू बढ्न बाँकी छन् हैन। अब यसमा बढ्न बाँकी कम्पनी त तिनै हुन्। एमएलबिएल पनि 400कै लाइनमा बसिरहेको छ हैन। त्यसपछि तपाईँको अर्को छ केएसबिबिएल भयो हैन। कामना सेवा पनि राम्रो सपोर्ट रेन्जमा आइपुगेको छ। यसपछि 440को नजिकमा सपोर्ट छ, सेल सिग्नल छ अहिले चाहिँ। तर बिस्तारै कित्ताहरू जोड्दाखेरि यस्ता कम्पनीमा रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड नै बेसी देखिन्छ। फाइनान्सको कुरा गरौँ, 14वटा कम्पनीको आज मूल्य बढेको छ फाइनान्समा। अब सर्वाधिक बढ्ने सेक्टर बनेको छ हैन। आजको दिनमा 2.27%ले बढेको छ फाइनान्स। त्यस कारणले आज यसमा जेएफएलमा चाहिँ गिरावट देखियो, अरू सबैमा बढोत्तरी छ। बेस्ट फाइनान्समा अन्तिम आवरमा आज सर्किट लाग्यो है, दिनभरि तल बसेको थियो तर लास्टमा चाहिँ सर्किट लाग्यो। प्रोफेल 4%ले बढेको छ। त्यसै गरी एनएफएस पनि आज 4%ले बढ्यो, एमपिएफएल 2%ले बढ्यो, आइसिएफसी पनि 2%ले बढेको छ, एमएफआइएलमा 2%को बढोत्तरी। जस फाइनान्समा थोरै रिभर्सलका सङ्केतहरू देखिएका छन्। धेरै घटेर घटेर बसेका फाइनान्सहरूमा अलिकति हेर्न सकियो र मैले खास गरी महँगा भन्दा पनि तपाईँले सस्ता खालको फाइनान्समा बढी फोकस गर्नुहुन्छ कि भन्ने सुझाव पनि रहन्छ। केही रिस्क अब स्टपलस राखेर लिन सक्छौँ। अहिले एमएसिडीमा चाहिँ अक्सर सबैमा सेल सिग्नल छ होइन, एकाध छोडेर जस्तो बेस्ट फाइनान्समा बाई सिग्नल थियो अहिलेसम्म पनि, प्रोफाइलमा सेल सिग्नल जस्ट आएको छ होइन। तर हामीले चाहिँ विथ स्टपलस कुनै एउटा दुईवटा फाइनान्स रोजेर जान सक्छौँ।
मेरो चोइसको कुरा गर्नुहुन्छ भने मैले महँगो भन्दा पनि सस्तोलाई बढी प्राथमिकता दिने भएको हुनाले एउटा यो GMFIL मलाई लाग्छ सबैभन्दा सस्तो छ, अनि अर्को चाहिँ RLFL छ सस्तो। यिनै दुईटामा बढी फोकस गर्नुभयो हुन्छ कि भन्ने सुझाव हो। अब अरू पनि छन्, नराम्रो भनिहाल्न मिल्दैन, प्रोफाइल पनि ठिक छ, सस्तै छ। त्यसपछि अर्को तपाईँको GFL छ, धेरै लामो समय भयो बढ्न नसकेको होइन, यता हेर्न सकिन्छ। MPFL पनि राम्रै स्टक छ, लगायतका कम्पनीमा तपाईँले हेर्न सक्नुहुन्छ। तर स्टपलस भन्ने राख्नुपर्ने हुन्छ फाइनान्समा। एउटा स्विङ आउन थाल्यो भने चाहिँ निकै राम्रो स्विङ दिन्छ फाइनान्स र होटलमा। सेम मेरो विश्लेषण हो। होटल सेक्टरमा पनि आज 6मा 6वटा कम्पनीको मूल्य बढेको छ। पर्सेन्टको आधारमा चाहिँ 2%ले TRH बढ्यो, अरूमा चाहिँ KDL र CGHमा 1% भन्दा बढीको बढोत्तरी, अरूमा चाहिँ सामान्य छ। होटल सेक्टरलाई तपाईँले हेर्नुहुन्छ यदि भने बोलिङ्गरको मिड ब्यान्डमा सपोर्ट आएको छ, एमएसिडीमा सेल आउला आउला जस्तो गरेको छ तर आइसकेको अवस्था छैन। एक हिसाबले भन्ने हो भने राम्रो सपोर्ट एरियामा आइपुग्यो। ट्रेडको लागि हामी केही जोखिम लिन सक्ने लेभलतिर आइपुगेका छौँ है, किन भन्दा बोलिङ्गरको मिड सपोर्टमा छ। एउटा वा दुईवटा स्टक तपाईँले एउटा वा दुईवटा स्टकमा चाहिँ ट्रेडको लागि उस स्टप लस जान सक्नुहुन्छ। यो त्यो भन्नुभन्दा पनि होइन, मैले चाहिँ सिटी र केडिएललाई प्राय ट्रेडको लागि रिकमेन्ड गर्ने गर्छु होइन, किनभने सप्लाई कम छ, आखिरमा सबै कम्पनी ओभर भ्यालुड छ भने किन धेरै सप्लाई भएकोमा जाने भन्ने मात्रै मेरो कुरा हो। अहिले चाहिँ सिटी होटलको सिचुएसन बोलिङ्गरको मिड ब्यान्ड सपोर्टको नियरमा छ होइन, त्यहाँ आइपुगेको छ। 900को सपोर्टलाई पनि यसले तोडेसँगै 883मा सपोर्ट छ। त्यसपछि तपाईँ यतै लिएर स्टपलस राख्न सक्नुहुन्छ 880 भन्दा तलतिर भोल्युमसहित लाग्छ भने स्टपलस गर्ने हिसाबले। त्यसपछिको सपोर्ट 788मा हुन जान्छ है। चन्द्रागिरी हिल्स लामो समयदेखि एउटै बिन्दुमा बसिरहेको छ, अलिक पोजिसनल हुनुहुन्छ भने यसलाई पनि त्यति ब्याड भन्न मिल्दैन, टाइम लाग्ला होइन। अब सपोर्ट पनि यसको नजिक छ, 895मा राम्रै सपोर्ट छ। अहिले बोलिङ्गरको मिड ब्यान्डलाई सपोर्ट मानेर अगाडि बढिरहेको जस्तो देखिन्छ, 943 है त। त्यसै गरी अर्को सेक्टर रह्यो हाइड्रो पावर। हाइड्रो पावरमा पनि आजको दिनमा 65वटा कम्पनीको मूल्य बढेको छ र 22वटा कम्पनीको मूल्य घटेको छ। बढ्ने कम्पनीको सङ्ख्याको आधारमा निसन्देह रूपमा आज हाइड्रोमा केही राम्रै चाम देखियो भन्दा हुन्छ। हाइड्रो पावर इन्डेक्समा बढोत्तरीको पर्सेन्ट चाहिँ त्यति ठुलो होइन, तर बोलिङ्गरको मिड ब्यान्ड सपोर्टतिर आउँदैछ। यसको लेभलमा आइरहँदा हामी अलिक बढी आशावादी बन्न सक्छौँ है। डोजी टाइपको क्यान्डल फर्मेसन गरेको छ, लाइक नेप्सेमा जस्तै जस्तै टाइपको क्यान्डल बनेको छ होइन। ड्रागन ओके, डोजी टाइपको क्यान्डल फर्मेसन छ, सपोर्ट नजिक छ। हाइड्रोमा मैले के भन्छु भने हमेसा एउटा दुईवटा कम्पनीहरू चलिरहने भएको हुनाले एज अ होल इन्डेक्स भन्दा पनि कम्पनी चुज गर्न जाने भने केही बेटर नै होला भन्ने लाग्छ है। हामी ट्रेडको लागि हमेसा हेर्न मिल्ने सेक्टरको रूपमा हामीले हाइड्रोलाई अहिले पनि घटिरहेकै बेलामा पनि एकाध कम्पनी चलि नै रहेका छन्, त्यो चोइस गर्न सक्ने आफ्नो क्षमताको विषय भयो। एग्रेसिभ बाईको लागि जुन पनि किन्दाखेरि बढ्छ भन्ने कन्सेप्ट चाहिँ राख्नु भएन, किन भन्दा यसरी घटिरहेको बजारमा त्यो हुन सक्दैन। एग्रेसिभली इन्क्रिज भइरहेको अवस्था छ, जस्तो फर इक्जाम्पल यहाँबाट ठुलो मात्रामा घट्यो, त्यसपछि जब बढ्न थाल्यो यहाँ सबै स्टकहरू बढेका हुन्, तर यस्तो बेलामा सबै स्टक बढ्न सक्दैनन्। त्यस्तो अब सबै स्टक बढ्नको लागि यहाँबाट मुभ सुरु हुनुपर्छ। राम्रो मुभ आयो भने फेरि तपाईँसँग जुनसुकै हाइड्रो छ भने पनि मुभ दिने गर्छ, केही पर्सेन्ट बढ्ने गर्छ। त्यसपछि लाइफ इन्सुरेन्सको सवाल छ। लाइफ हामी म्यानुफ्याक्चर जाउँ पहिला, सरी लाइफकै कुरा गरौँ। यो आज यसमा अलिकति अप एन्ड डाउन बनाइरहेको रहेछ, त्यसकारण म कन्फ्युजन भइरहेको छु। हाइड्रोपछि हामी इन्भेस्टमेन्टमा जाउँ। इन्भेस्टमेन्टमा आज 7वटा कम्पनीको मूल्य बढेको छ, 7मा 7 कम्पनीको मूल्य बढेको हो। आज 4%ले हातवे बढेको छ, अरूमा सिएचडिसीमा 1.67% बढोत्तरी छ। इन्भेस्टमेन्टको बढोत्तरीको हिसाबले 1 डेसिमल समथिङ पर्सेन्टको बढोत्तरी हो। सपोर्ट रेन्जमा आइपुगेको छ इन्भेस्टमेन्ट पनि होइन। अब यहाँबाट यसले रिभर्सल दिने प्रयास गर्नुपर्ने हो है, मतलब दिनुपर्ने हो यहाँबाट रिभर्सल चाहिँ यो सेक्टरले। लामो समयदेखि यो लेभलमा साइडवेज छ भन्दा हुन्छ इन्भेस्टमेन्टलाई। सो यो लेभलमा केही जोखिम भने हामी लिन सक्छौँ है। 104को लेभल, यसलाई ब्रेकडाउन दिन एकदम गाह्रो मानिरहेको छ। उसो त बोलिङ्गरको मिड ब्यान्डलाई ब्रेकडाउन दिएको छ, हाथवे रिभर्स भएको छ, विथ भोल्युम इन्क्रिज छ, होल्ड गर्दा हुन्छ जबसम्म रेड क्यान्डल बन्दैन। नयाँ हाई बनाउने सम्भावना बन्यो। सिएचडिसी बिस्तारै फर्किने हो कि भन्ने सम्भावना।
देखाइरहेको छ। इएनएल सामान्य आज बढ्ने प्रयास, तर यता सेल सिग्नल आइरहेको छ। फेरि सिआइटी पनि इन्भेस्टमेन्टको लागि बाइजोनको नियरतिरै छ। एचआइडिसिएल अधिकांश कम्पनीहरू अब बाइजोन फर्स्ट सपोर्ट जोनमा आएर बसेको हुनाले बिस्तारै किता जोड्न इन्भेस्टमेन्टमा चाहिँ मिल्ने देखिएको छ। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा छ। लाइफमा 8वटा कम्पनीको मूल्य आज बढ्यो भने 3वटा कम्पनीको मूल्य घट्यो र एउटा कम्पनीको मूल्य परिवर्तन भएन। पिएमएलआई घट्ने 3वटामा सिएलआई, त्यसै गरी आइएलआई र एलआइसिएन परेका छन्। सामान्य अङ्कको गिरावट छ। बढ्ने कम्पनी हेर्छौँ भने आज धेरै बढ्नेमा एनएलआइसिएल परेछ, 601%ले बढेको छ। एलआइसिएल पनि 1%ले बढेको छ। अरूमा त्यस्तो ठुलो बढोत्तरी चाहिँ देखिएन है, सामान्य अङ्कको बढोत्तरी छ, एकदमै झिनो अङ्कको बढोत्तरी देख्न सकिन्छ। लाइफ इन्सुरेन्सको चार्ट यदि हामी हेर्छौँ भने यो सेक्टर बोलिङ्गरको मिड ब्यान्डलाई चाहिँ भत्काएर तल झरेको छ, तर यसको सपोर्ट राम्रै सपोर्ट चाहिँ नजिकै छ। 12,653मा यसको राम्रो सपोर्ट भएको कारणले अब हामी त्यति धेरै एग्रेसिभ भएर सेल गर्नुपर्छ जस्तो लाग्दैन। अब वेट गर्ने र बिस्तारै किताहरू जोड्नतर्फ ध्यान दिने हो कि भन्ने लाग्छ है मलाई चाहिँ। र यो अन्तिममा मैले नेप्सेको एउटा निष्कर्ष भन्छु, त्यसमा पनि भर पर्छ सेक्टर वाइज विश्लेषणको कुरा गर्दाखेरि। त्यसपछि म्यानुफ्याक्चरमा आज जम्मा दुईवटा कम्पनीको मूल्य बढेको छ, सर्वोत्तम र बिएनटीको मूल्य सामान्य अङ्कले बढेको हो भने 6वटामा गिरावट छ। पर्सेन्टको आधारमा 1%ले युएनएल घट्यो, अरूमा चाहिँ त्यस्तो ठुलो गिरावट छैन, एकदम कमजोर गिरावट भइरहेको छ। म्यानुफ्याक्चर अब धेरै घट्दैन कि भन्ने हामी आश गर्न सक्ने अवस्थामा छ है, किन भन्दा राम्रो गिरावट भइसकेको छ, सपोर्ट पनि नजिक छ। उसो त एमएसिडीमा सेल सिग्नल छ, बोलिङ्गरको मिड ब्यान्डलाई रेस्पेक्ट गरेन, तलतिर बसिरहेको छ, तर पनि तपाईँले यसमा चाहिँ अब राम्रो सपोर्ट एरियातिर आइरहेको देख्नुहुन्छ। त्यस कारणले सेलभन्दा पनि बाईतिर अब किता जोड्नेतर्फ ध्यान दिने कि भन्ने मेरो सुझाव रह्यो। म्यानुफ्याक्चरमा अब धेरै सेल नगर्दा हुन्छ भन्ने देखिएको छ है प्राविधिक रूपमा। माइक्रो फाइनेन्सको कुरा गर्दा 24वटा माइक्रो फाइनेन्सको मूल्य आज बढेको छ र 25वटाको घट्यो। एउटा कम्पनी मेरो माइक्रो फाइनेन्सको मूल्य चाहिँ परिवर्तन भएन। माइक्रोको चार्ट हामी यदि हेर्छौँ भने बोलिङ्गरको मिड ब्यान्ड सपोर्टमा आउँदैछ, नजिक आइपुग्यो। यसकारण अब सेलभन्दा पनि यो लेभलको रियाक्सन हेरेर इन्ट्रीतर्फ ध्यान दिने कि भन्ने लाग्छ मलाई होइन। यता एमएसिडीमा सेल सिग्नल आउन खोजेको कि जस्तो देखिएको छ, त्यसकारण एग्रेसिभ बाई पनि नगरिहाल्ने, सिचुएसन हेरेर केही किताहरू चाहिँ यो लेभलमा जोखिम लिन सक्छौँ है 5051को लेभलमा। त्यहाँबाट रिभर्स हुन्छ भने यसपटक चाहिँ योभन्दा अगाडिको हाई 5500को लेभलमा पुग्ने देखिन्छ होइन। 5500को लेभल यहाँ राम्रो रेसिस्टेन्स एरिया छ, कमसेकम त्यतिसम्मको यात्रा यसले तय गर्न सक्ने देखिन्छ। 500 पोइन्ट जतिको बढोत्तरी हुने सम्भावना रहन्छ यदि यहाँबाट रिभर्स हुन्छ भने। तर ब्रेकडाउन हुन्छ भने चाहिँ भएको प्रफिट बुक गर्ने र 4809को लेभलमा वेट गर्ने गर्दा हुन्छ यदि बोलिङ्गरको मिड ब्यान्डलाई चाहिँ यदि यो सेक्टरले तोडिदियो भने है। त्यसपछि हामी जान्छौँ अर्को सेक्टर म्युचुअल फन्डमा। आज 11 कम्पनीको मूल्य बढिरहँदा 23वटा कम्पनीको मूल्य घट्यो र 2वटाको परिवर्तन भएन। नन लाइफमा आज 10वटा कम्पनीको मूल्य बढेको छ। आज राम्रै तरिकाले रिभर्स हुन खोजेको छ यो सेक्टर। आज 2% भन्दा बढीले बढेको छ युआइएल, एससिआइसी 2% भन्दा बढीले बढ्यो, एनएलजीमा 7% भन्दा बढीको बढोत्तरी छ। गिरावट आउनेमा दुईवटा मात्रै कम्पनी परे, शिखर र आरबिसिएलको सामान्य पर्सेन्टले घटेको हो, यस्तो उच्च पर्सेन्टको गिरावट छैन। र नन लाइफको आज 1.27%ले घटिरहँदाखेरि पनि आज 3वटा कम्पनीमा पनि करेक्सन चल्यो। आजको बढोत्तरीमा यो सेक्टरमा चाहिँ एनएलजी, सानिमा जिआइसी र युएआइएलले अलिक बढी सपोर्ट गरेका छन्। यो तिनैवटा कम्पनी चाहिँ राइट सेयरको मतलब राइट सेयर आउँदै गरेका कम्पनी हुन् भनेपछि अलिकति कता कता राइट सेयर आउँदै गरेका कम्पनीमा लगानीकर्ताको चासो बढी हो कि जस्तो देखिएको छ। लाइफ इन्सुरेन्समा एउटा सपोर्ट एरियाको नियरबाट चाहिँ रिभर्सल सङ्केत देखिएको छ। बोलिङ्गरको मिड ब्यान्डमा आज रिजेक्सन पनि भयो है। अब कन्फर्मेसन कुर्नुहुन्छ भने तपाईँले 13,112लाई अथवा यो बोलिङ्गरको मिड ब्यान्डलाई चाहिँ तोडेपछि मात्रै जाँदा हुन्छ, वा तपाईँ 12,651को सपोर्टतिर आउँछ भने त्यो गजब बाई जोन हुन्छ। अहिले चाहिँ बिचमा साइडवेज लेभल हो। अब रिस्क नलिनेहरूले चाहिँ अथवा किता जोड्छु नि त म भन्ने हो भने ठिक छ, एग्रेसिभ ट्रेडको लागि चाहिँ त्यो लेभल क्रस हुनुपर्ने हुन्छ र इन्डिभिजुअल स्टकमा त्यो सिनारियो डिफ्रेन्ट पनि हुनसक्छ। जस्तो फर इक्जाम्पल हामी सानिमा जिआइसी हेरौँ, हिजो बोलिङ्गरको मिड ब्यान्डलाई ब्रेक गरेको आज त्यही मिड ब्यान्डमा बस्यो र हिस्टोग्राम नेगेटिभ एरियामा डिम बन्यो भनेपछि भोलि आजको क्लोजिङभन्दा माथितिर क्लोजिङ दिन्छ भने सानीमा जिआइसीमा हामी प्रवेश गर्न सक्छौँ, वा भनौँ 719.20लाई तोड्छ भने हामी एग्रेसिभ पनि बाई गर्न सक्छौँ है त, तोडेर क्लोजिङ दिन्छ भने। त्यसै गरी युआइएलमा पनि धेरै राम्रो करेक्सन दिएको थियो। अब तपाईँले यो कन्फर्मेसनको लागि 671लाई तोडेर विथ भोल्युम क्लोज दिन्छ भने तपाईँ 760 जतिको टार्गेट लिएर जान सक्नुहुन्छ एग्रेसिभली पनि हैन। त्यसरी चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। अदर्सको कुरा छ। अदर्समा आज 5वटा कम्पनीको मूल्य बढेको छ, एउटा कम्पनीको मूल्य परिवर्तन भएन, एनआरएम, सरी एउटा कम्पनी एनआरएमको मूल्य घट्यो, 5वटाको चाहिँ मूल्य बढ्यो। बढ्नेमा एमकेसिएल र एनआरआइसी 2% भन्दा बढीले बढेका छन्, अरूमा चाहिँ 1% भन्दा बढीको बढोत्तरी देखियो। आज चाहिँ अदर्समा अलिकति एनटिसीको सायद है, एनटिसीमा चाहिँ धेरै नै भोलाटिलिटी भएको थियो आज। अन्तिममा चाहिँ एकदम कम पर्सेन्टले बढेर बन्द भएछ। एकपटक त यसले नेप्सेलाई नै जुरुक्क उठाएको थियो। किन यस्तो हुन्छ भन्दा यो एनटिसीलाई अथवा एचआरएल एनआरआइसी जस्ता हाई क्याप कम्पनीहरू चलाएर यो नेप्सेलाई नै एउटा लेभलमा सस्टेन गराउने अथवा गिराउने प्रयोजनको लागि प्रयोग हुने गर्छन्, पहिल्यैदेखि हो यो चाहिँ। आज त्यो प्रयास भएको थियो, नेप्सेलाई जुरुक्क उठाउनको लागि अथवा नेप्सेलाई बढाउनलाई आज एनटिसीको प्रयोग भएको थियो केही क्षण चाहिँ। त्यसपछि पछि चाहिँ माथि गएर केही घटेर फेरि लास्टमा बढेर बन्द भएको छ हैन। सुरुवातमा चाहिँ बढाउनको लागि यी एनटिसी र एनआरएससीलाई चाहिँ मैले चलाएको फिल गरेको थिएँ, मतलब तिनीहरूलाई आज अलिक बढाएर नेप्सेलाई चाहिँ वृद्धिमा चाहिँ एउटा पावर जेनेरेट गरेको देखिएको थियो। वास्तवमा यो अपरेटरहरूले अलि लङ टर्मको सपोर्टमा भएको कारणले त्यो ब्रेक नगरोस् भनेर आज अलिकति रिभर्सल दिएको हो कि जस्तो फिल चाहिँ मलाई भएको छ है। अब अदर्सको चाहिँ हामी टेक्निकल्ली हेर्छौँ भने, अदर्सलाई टेक्निकल्ली हेर्छौँ भने बोलिङ्गरको मिड ब्यान्डभन्दा तलतिरै छ, तर सपोर्टबाट रियाक्सन भयो र हिस्टोग्राम आज अलिकति डिम भएको छ। कन्फर्मेसन चाहिँ होइन, कन्फर्मेसन कुर्नुहुन्छ भने तपाईँले 2063को लेभललाई तोड्न दिनुहोस् होइन, त्यसलाई तोडेपछि जाँदा हुन्छ। होइन भने अब किता जोड्ने हो, बिस्तारै लिँदै गर्छु भन्नुहुन्छ भने लिन मिल्ने जे लेभलमा चाहिँ आइपुगेको सपोर्टमा चाहिँ छ। अब ब्रेकडाउन हुन्छ भने स्टप लस हिट हुन्छ होइन, र तल्लो सपोर्टतिर लाग्छ। यहीँबाट बढ्न थाल्यो भने तपाईँ छिटो किन्नेहरूले छिटै नाफा पनि कमाउने सम्भावना रह्यो। कन्फर्मेसन कुर्नेहरू भोलिको दिन वेट एन्ड सीमा बस्नुपर्छ भने अकुमुलेसन गर्नेहरू जाँदा पनि हुन्छ बाईको लागि है। ल, यसपछि हामी अन्तिम सेक्टरको रूपमा ट्रेडिङ बीबीसी र एसटिसी मात्रै छ। यसमा बीबीसी र एसटिसी दुइटै हरियो भएको छ। ट्रेडिङ, बीबीसी, एसटिसी सबै सेक्टर पनि सपोर्टमा, कम्पनी दुइटै कम्पनी सपोर्टमा छन्। अब जोखिम लिन सक्ने लेभलमा छन् भन्दा हुन्छ। बजारका एकाध न्युजहरू हेरौँ, त्यसपछि निष्कर्षमा पुगौँला। शेयर बजारमा बल्ल देखियो सुधारको सङ्केत, आजको वृद्धिले पाउला त निरन्तरता भनेर नेपाली पैसा लेख्छ। इन्ट्राडे कारोबारमा 2661को लेभलसम्म झरेपछि नेप्से पुनः सकारात्मक लयमा फर्किएको छ। सोमबार नेप्से सूचक 15.83 बिन्दुले बढेर 2683.24 अङ्कमा आएको छ। 6 अर्ब 34 करोडको शेयर कारोबार भएको छ। कारोबार रकम भने औसतमा न्यून हो। यस दिन दुईवटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। उत्पादनमूलक र म्युचुअल फन्ड बाहेक सबै समूहका सूचक बढेका छन्। यसअघि करिब 2800को छेउछाउ पुग्न लागिसकेको नेप्से एकाएक करेक्सनमा गएको थियो। उक्त लेभलबाट घटेर सूचक इन्ट्राडेमा 2661सम्म आएको हो, तर सोमबार यो बिन्दुबाट भने सूचक फर्किएको छ। अब सुधारको लयले निरन्तरता पाउँछ वा पाउँदैन त्यो हेर्न भने बाँकी नै छ। शेयर बजारका लागि वातावरण सकारात्मक बन्दै गएका बेला नेप्से भने समग्रमा सुस्त रहेको छ। अहिलेको बजार परिदृश्यले अझै पनि लगानीकर्ताहरू नीतिगत सुधारको पक्षमा रहेको सङ्केत गर्छ। शेयरको जोखिमभार अझै पनि बढी छ। जोखिमभार घटाउनु पर्ने आवाज लामो समयदेखि उठिरहेको छ। मौद्रिक नीति समीक्षा मार्फत यो माग सम्बोधन गरिनुपर्ने लगानीकर्ताले माग राखिरहेका छन्। यसैगरी अहिले बैंकहरूले शेयर बजारमा सर्ट टर्म ट्रेड गर्न पाउँदैनन्। विगतमा यस्तो सुविधा भए पनि पछि केन्द्रीय बैंकले हटाइदिएको थियो। बैंकमा अधिक तरलता रहेको र कर्जा अपेक्षा अनुसार प्रभाव हुन नसकेको वर्तमान परिप्रेक्ष्यमा पुनः अल्पकालीन कारोबार गर्न पाउनुपर्ने बैंकहरूको माग छ। त्यसो त बैंकहरूले यसरी ट्रेड गर्न पाए भने त्यसले शेयर बजारमा पनि सहयोग गर्नेछ, किनभने बैंकहरूले नाफा कमाउनका लागि शेयर बजारमा लगानी गर्ने सम्भावना बढ्नेछ। अन्ततः शेयर बजार उकास्न यसले मद्दत गर्न सक्नेछ। शेयर बजारमा आम लगानीकर्ताहरूको मनोबलको अहम भूमिका रहने गर्छ। यति बेला हाम्रो बजारले लगानीकर्ताको मनोबल उकास्ने नीतिहरू खोजिरहेको देखिन्छ। बैंकमा अधिक तरलता सहित निकै सस्तो ब्याजदर भएका बेला पनि बजारले अपेक्षा अनुसार गति लिन नसक्नुमा आम लगानीकर्तामा बजार बढ्छ र लाभ लिन सकिन्छ भन्ने आत्मविश्वासको कमी हुनु नै प्रमुख कारण मानिएको छ। शेयर बजार लामो समयसम्म बियरिस ट्रेन्डमा रहेकाले नै आम लगानीकर्तामा बजार पुनः बढेर पुँजीगत लाभ हासिल गर्न सकिन्छ भन्ने विश्वास नदेखिएको, यसरी कमजोर बनेको मनोबल उकास्न केही नीतिगत सुधारको खाँचो रहेको जानकारहरू बताउँछन्। त्यसो त यसबीचमा यसअघि कसेका धेरै नीति नियमहरू खुकुलो भइसकेको अवस्था छ। त्यस्तै पछिल्लो समय भने बजारले 2700को लाइन समेत छाडेर तल आएपछि आम लगानीकर्ताको मनोबल थप कमजोर बनेको छ। बजार बढ्दा थप किन्ने र घट्दा अझै बिक्री गर्ने उल्टो प्रवृत्तिका कारण पनि थप समस्या भएको जानकारहरू बताउँछन्। यस्तै कतिपय लगानीकर्ता भने यस्तो बेलामा वेट एन्ड सीको अवस्थामा बसिदिन्छन्। यसले पनि कारोबार रकम थप सुस्त बनाइदिन्छ। विशेष गरी मौद्रिक नीति समीक्षा मार्फत लगानीकर्ताले थप नीतिगत सुधार खोजिरहेका छन्। समग्र अर्थतन्त्रलाई गतिशील बनाउनका लागि पनि थप नीतिगत सहजता निजी क्षेत्रले खोजिरहेको छ। यसकारण यति बेला ठूला लगानीकर्ताहरू वेट एन्ड वाचको अवस्थामा बसेको अनुमान गरिएको छ। यसबाट समग्र शेयर बजार प्रभावित भएको देखिन्छ। त्यस्तै धितोपत्र बोर्डमा अध्यक्ष चयन प्रक्रिया सुरु भएको छ। यसलाई पनि सूक्ष्म तरिकाले लगानीकर्ताले हेरिरहेका छन्। यस्तै प्राविधिक विश्लेषण गरेर शेयरमा लगानी गर्नेहरूले विभिन्न बिन्दुहरूमा आधार मानेर निर्णय लिने गर्छन्। यसले पनि बजारमा प्रभावित बनाउने गर्छ। अहिले लाभांश सिजन पनि चलिरहेको छ। यति बेला शेयर होल्ड गर्ने वा नयाँ शेयर किन्नेहरूले छिटै लाभांश हात पार्न सक्नेछन् वा भनौँ एक वर्षभित्रमा दुई पटक लाभांश खान पाउन सक्ने अवसर सिर्जना हुनेछ। यी पक्षलाई मध्यनजर गरेर लगानीकर्ताले आफ्नो पोजिसन तय गर्न सक्नुपर्ने देखिन्छ। आम लगानीकर्ताले भने सबल वित्तीय सूचक भएका र लाभांश दिने कम्पनीतर्फ नै केन्द्रित हुन सक्नुपर्ने जानकारहरू बताउँछन्। यसैगरी नेप्सेको सपोर्ट जोनमा ड्रागन फ्लाई डोजी बजारमा रिभर्सलको सङ्केत भनेर बिसाला लेख्छ। नेप्सेको दैनिक चार्टमा आज ड्रागन फ्लाई डोजी बनेको छ। बजारले आज पनि 2660 बिन्दुमा सपोर्ट लिएको छ। यसअघि पनि बजारले यही बिन्दुमा सपोर्ट लिएको थियो। शेयर तथा सूचकको सुरु र अन्तिम अधिकतम मूल्य एउटै भई न्यूनतम मूल्य कम भएर तल लामो धागो देखिएको मैनबत्तीलाई ड्रागन फ्लाई डोजी भनिन्छ। यो मैनबत्ती अङ्ग्रेजी अक्षरको टी आकारको हुने गर्छ। यस्तै दिनभरिको कारोबार समय विक्रेताले नियन्त्रण लिएको र कारोबारको अन्तिम समयमा विक्रेताले बजारलाई माथि धकेली पुनः सुरुको मूल्य र सूचकमा पुर्याएको हुन्छ। यो मैनबत्तीले तलको लामो धागोले बजारमा क्रेताको चाप रहेको कुरालाई सङ्केत गर्छ भने माथिको छोटो धागोले विक्रेताको दबाव अझै कायम रहेको कुरालाई बुझाउँछ। लामो समयको घट्दो ट्रेन्डमा यस्तो आकृति देखा परेमा बजारले बुलिस ट्रेन्डमा जाने सङ्केत गर्छ, तर यसको कन्फर्मेसनका लागि भने बजार आगामी दिनमा 2700 बिन्दुमाथि टिक्नुपर्छ र यहाँ एउटा कुरा म के थप्छु भने कारोबार रकम पनि 10 अर्बभन्दा माथिको आउन सक्नुपर्छ अब चाहिँ है। त्यसै गरी अर्को जानकारी जोडौँ। नेपाल धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठको नियुक्ति भएसँगै यो धितोपत्र अध्यक्षको छनौट वा नियुक्तिको लफडा पनि समाप्त भएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्ति भएका छन्। आज सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले श्रेष्ठलाई बोर्डको अध्यक्ष नियुक्त गरेको हो। आइतबार बोर्डको अध्यक्ष सिफारिस गर्न गठित सिफारिस समितिले बोर्ड अध्यक्ष नियुक्तिका लागि मन्त्रीपरिषदमा 3 जनाको नाम सिफारिस गरेको थियो। सिफारिस समितिले अध्यक्ष नियुक्तिको लागि डाक्टर नवराज अधिकारी, मुक्तिनाथ श्रेष्ठ र सन्तोष नारायण श्रेष्ठको नाम सिफारिस गरेको थियो। तीमध्ये मन्त्रीपरिषद बैठकले सन्तोष नारायण श्रेष्ठलाई बोर्डको अध्यक्ष नियुक्ति गरेको हो। भनेपछि यो समस्या पनि अब समाधान भएको छ। त्यसै गरी अब हामी आजको अकुमुलेसन र डिस्ट्रिब्युसनतर्फ लागौँ। आज ब्रोकरको फ्लोर सिट हेर्दाखेरि टप 10 ब्रोकरबाट 10 मध्ये 6वटाबाट चाहिँ बाई प्रेसर बढी देखिन्छ। जस्तो तपाईँ 58बाट सेल प्रेसर धेरै देखियो हैन, अनि 45ले बाई प्रेसर बढी देखिन्छ, यसबाट 52%को बाई छ। 49बाट सेल बढी देखियो, 42बाट सेल बढी देखियो, त्यसै गरी 65बाट भने बाई भोल्युम बढी छ 63%को, 34बाट बाई भोल्युम बढी छ 54% र सबैभन्दा एकदमै आज बाई गरेको छ 41ले 74% बाई गरेको छ। यसले बजारको 5.79% हिस्सा मात्रै घटेको छ। आज 41को अकुमुलेसन हेर्न जरुरी छ। त्यसै गरी 56बाट सेल भोल्युम बढी देखियो भने 62बाट पनि बाई छ र 38बाट पनि बाई भोल्युम नै बढी देखिन्छ। 10 मध्ये 6वटा ब्रोकरबाट आजको दिनमा बाई भोल्युम अथवा बाई प्रेसर अधिक देखिन्छ है। अब हामी अकुमुलेसन र डिस्ट्रिब्युसन हेरौँ। आज सर्वाधिक बाई गरेको भनौँ न पर्सेन्टको हिसाबले, सर्वाधिक भन्नाले मैले भन्न खोजेको कुरा के भने जस्तो तपाईँको पर्सेन्टको आधारमा चाहिँ बाई सेलको अवस्था हेर्नुहुन्छ भने 41 नम्बरले 74% बाई गरेको छ नि। मैले सर्वाधिक बाई भनेर त त्यसरी भन्न मिलेन, सर्वाधिक कारोबार त 58को छ। जति कारोबार गरेको छ त्यसमा सेलभन्दा अत्याधिक मात्रामा बाई गरेको 41 नम्बर ब्रोकरबाट आजको अकुमुलेसन र डिस्ट्रिब्युसन सुरुवात गर्न चाहेँ। अकुमुलेसन हेरौँ 41 नम्बरको एनएफएस, जेएफएल, एनजिपिएल, सोना, एसएफसिएल, नबिल, सिएफसिएल, साहस, हाथवे र युएलएससी देखिन्छ है। त्यसै गरी 65बाट BFC, SMHL, USHEC, PSCL, BNT, SWBBL, CIT, CGH, NADIP र नेपाल ब्याङ्क लिमिटेड देखिन्छ। त्यसै गरी 58बाट RHPL, NGPL, MBJC, NRIC, NRN, NTC, CHDC, BFC, AHPC र जेएफएल देखिन्छ। त्यसै गरी 45बाट SHPC, NGPL, SHL, NRN, Hathway, AHPC, Hurja, HRL, NMF, BSP र साहसको अकुमुलेसन बढी छ भने 62बाट ANLB, RFPL, NGPL, NRN, SLBBL, SHEL, SMHL, BFC, SLBBL र जेएफएलको देखिन्छ। 34बाट एनजिपिएल, एमइएन, जेएफएल, हुर्जा, अपी, सिजिएच, आरएलएफएल, त्यसै गरी एसएचएल, एचआरएल र एनआरएन। 42बाट NGPL, NHPC, NRN, BFC, Profel, Sindhu, Hurja, PFL, KRBL र नबिल। त्यसै गरी 49बाट NRN, NGPL, NFS, Standard Chartered Bank, NTC, RLFL, PFL, KBL, JFL र एसएचएल। त्यसै गरी 57बाट NGPL, SHPC, BFC, Hathway, MPFL, MFIL, SFCL, PFL, RHPL र अपर। त्यसपछि अन्तिममा रहेको छ 38बाट NGPL, RHPL, BFC, NRN, NHPC, KRBL, Prabhu, LICL, PFL र एसएफसिएल। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था हेरौँ। डिस्ट्रिब्युसनको अवस्था हेर्नुहुन्छ भने 58बाट NGPL, NRN, Hathway, BFC, SAPDBL, MBJC, NFS, SHEL, NLG र युएमआरएच। 49बाट NHDL, NFS, NICACI, SMHL, MBJC, BFC, RHPL, NTC, NGPL, EBL है। त्यसै गरी 4बाट NGPL, Hathway, HPC, CFCL, SHL, CHDC, BFC, MRH, NICACI, SADBL। 28बाट TSHL, PSCL, USHEC, NABBC, CHCL, JFL, BGWT, CHDC, BPCL र एमइएन। त्यसै गरी 45बाट एसएचपिसी, सर्वोत्तम, एसएफसिएल, एसएचएल, एनएलजी, एनएफएस, एनआरएन, केआरबिएल, एसएपिडिबिएल र हाथवे। त्यसै गरी 56बाट NGPL, NABBC, TSHL, JFL, PFL, SMFBS, BFC, NFS, GBIM र सिएफसिएल, जिएफसिएल। 17बाट शिवम, सानिमा, अपी, एनजिपिएल, एमइएन, एमपिएफएल, एलएसएल, एमबिजेसी, एचआरएल र आरएफपिएल। त्यसै गरी 42बाट मकर, एनएफएस, सिजिएच, एचपिपिएल, सिन्धु, एसएफसिएल, पिएफएल, त्यसै गरी एसपिडिएल, एसएचएल र हाथवेको देखिन्छ। र 38बाट NRN, BFC, JFL, NFS, NGPL, ALICL, Prabhu, KBL, Profel र हाथवे। त्यसपछि 34बाट MPFL, JFL, CORBL, NFS, ICFC, NRN, AKJCL, SHL, KRBL र सिन्धु। यतिको चाहिँ डिस्ट्रिब्युसन देखियो है। अब हामी अन्तिममा निष्कर्षतर्फ जानेछौँ। के निष्कर्ष निकाल्न सकिन्छ आजको बजारबाट? अब अघि पनि हामीले जोडिसक्यौँ, आज डोजी क्यान्डल फर्मेसन भएको छ होइन। एमएसिडीमा त अब एमएसिडी हेर्नु नै परेन, किन भन्दाखेरि त्यसमा सेल सिग्नल नै छ अहिलेसम्म, त्यसमा सिग्नल एकदम ढिला आउँछ। र मैले एउटा ट्रेन्ड लाइन खिच्ने गरेको छु हजुरहरूलाई। एकदम महत्त्वपूर्ण जोनमा आज डोजी क्यान्डल फर्मेसन भएको छ होइन। र यो डोजी क्यान्डलले के सङ्केत गर्छ भने अक्सर चाहिँ तपाईँको घटिसकेपछि एउटा निश्चित लेभलबाट बजारले गिरावट दिइसकेपछि डोजी क्यान्डल यस्तो टाइपको ड्रागन फ्लाई डोजी फर्मेसन हुन्छ भने बजार रिभर्सल हुन्छ भन्ने सङ्केत गर्छ। तर एउटा मात्रै डोजीलाई हेरेर कन्फर्मेसन चाहिँ हुँदैन। भोलिको बजारमा भोलिको क्लोजिङ चाहिँ आजको डोजी क्यान्डलभन्दा माथि यदि बस्छ भने बजार यहाँबाट रिभर्सल हुन्छ भन्ने कन्फर्मेसन हुन्छ। अर्थात् सपोर्टमा रियाक्सन चाहिँ देखियो तर कन्फर्मेसन चाहिँ बाँकी छ, त्यो भोलि हुन सक्छ कन्फर्मेसन।
बजारले यहाँबाट माथितिरको यात्रा तय गर्छ या तल भन्ने कुरा चाहिँ कन्फर्मेसनको लागि हामी भोलि कुर्नुपर्ने देखिएको छ। तर अब सपोर्ट एरियामा यो क्यान्डल फर्मेसन हुनु, एउटा निश्चित एमाउन्टमा घट्नु, बजारलाई असर गर्ने कुनै पनि फन्डामेन्टल कुराहरूमा नेगेटिभ पक्ष नदेखिनु है। बजारमा कुनै पनि फन्डामेन्टल कुरामा नेगेटिभ छैन, सबै फन्डामेन्टल इन्डिकेटर अथवा फन्डामेन्टल कुराहरूले चाहिँ बजारलाई सपोर्ट गरिरहेको छ। अब सेभेनको अध्यक्ष नियुक्तिको प्रक्रिया पनि टुङ्गिएको छ, यो पनि राम्रो कुरा भयो। ब्याज दर घट्दो क्रममा छ हैन। शेयर बजार मैत्री नै सबै कुराहरू छन्। एउटा मात्रै कुराको बजारले प्रतीक्षा गरेको छ, त्यो भनेको मौद्रिक नीतिको समीक्षा। मौद्रिक नीतिमा पनि दुई तिनवटा कुराहरू छन् सम्बोधन गर्नुपर्ने। जोखिम भारको सन्दर्भ छ, त्यो घटाइयो र अर्को कुरा ब्याङ्कहरूलाई सर्ट टर्मको लागि पनि लगानी गर्ने वातावरणको सिर्जना हुन्छ भने बजार यहीँबाट बुम हुन सक्ने सम्भावना रहन्छ। बजारले खोजेको चाहिँ मौद्रिक नीतिको समीक्षाको नै हो, वेटिङ गरेको। अब यो हप्ताभित्र आउँछ होला, त्योभन्दा अगाडि पनि अब सपोर्ट रेन्जबाट बजार सस्टेन भइदिनु पर्यो हैन। सस्टेन हुनको लागि त यहाँबाट अब भोलि माथि माथि बस्नु पर्यो कि भने यही लेभलमा साइडवेज बस्नु पर्यो। अब यहाँबाट ब्रेक हुन्छ भने त तपाईँको ट्रेडरहरूले स्टप लस गर्ने सम्भावना रहेको कारणले पनि जहाँसम्म अपरेटरहरूले चाहिँ यो यसलाई तल झर्न दिँदैनन् कि भन्ने मलाई लागेको छ। र आज त्यो बजारलाई सस्टेन गराउन एकदम एटिएम भयो। कसरी भयो भन्दा हाई क्याप चलाएर पनि बजारलाई तल झर्न नदिएको अथवा माथि सस्टेन बनाएको देखिएको छ। त्यसकारण पनि भोलिका दिनहरूमा अलिकति माथि माथि बरु ल्याएर सस्टेन गराउने, मौद्रिक नीतिको समीक्षासम्म अपरेटरहरूले चाहिँ एग्रेसिभ आफूले बाई पनि नगर्ने र धेरै घट्न पनि नदिने खालको एउटा प्लानिङ गराउन खोजिरहेको हो कि जस्तो फिल मलाई भएको छ। र टेक्निकल्ली चाहिँ सपोर्टमा आइपुगेको कुरा जानकारी गराएँ। अब निर्णय चाहिँ भोलिको बजारमा होला भन्नु पर्यो होइन, भोलिको बजारले निर्णय दिन्छ। अब यत्तिकै आधारमा भोलि झ्यामझुम किनिहाल्ने, एग्रेसिभ बाई गरिहाल्ने भन्ने सिचुएसन छैन, किनभने ब्रेकडाउन हुन्छ भने फेरि सिनारियो झन् बिग्रिएर जान्छ। र 2610मा यसपछि यदि ब्रेकडाउन हुन्छ भने सपोर्ट छ भनेर मैले भनेको छु। आशा गरौँ ब्रेकडाउन हुनुभन्दा यहाँबाट रिभर्सल भइदियोस् र भोलिबाट बजारले माथिल्लो यात्रा तय गरोस् है त। यति भन्छु र आजको अपडेटबाट ओझेल पर्छु। नमस्कार, शुभ समय।